मुगुको छायानाथ रारा नगरपालिकावासीलाई पहिले बालुवाको महत्व खासै थाहा थिएन, तर अहिले भने बालुवा बेचेर राम्रो आम्दानी गरिरहेका छन्। राष्ट्रिय सडक सञ्जाल मुगुको सदरमुकाम गमगढी जोडिने भएपछि बालैवासी यतिखेर बालुवा व्यापारमा व्यस्त छन्। सडक निर्माणका लागि आवश्यक बालुवा बेचेर बालैका 35 घर परिवार यतिखेर मासिक 50 देखि 80 हजार रुपैयाँसम्म कमाइरहेका छन्। यस क्षेत्रका बासिन्दा पहिले रोजगारीका लागि भारत जाने गर्दथे, अहिले भने गाउँमै बालुवा उत्खनन गरिरहेको भेटिन्छन्। बालैवासीले दैनिक 15 देखि 20 ट्र्याक्टरसम्म बालुवा सडक निर्माण आयोजनालाई बिक्री गर्ने गरेको स्थानीय धनबहादुर भाम बताउँछन्।
पहिला कोही मान्छे अब इन्डियातिर जान्थे, बजारतिर कहीँतिर काम गर्न जान्थे। यो बालुको सिजन आएदेखि यहाँका मान्छेलाई वार्षिक 50-60 हजार न्यूनतम कोही कमाउने मान्छेले पनि 50-60 हजार कमाउँछन्। र अहिलेको बालै बजारको मेन स्रोत बालुको छ।
बालैवासीका लागि बालुवा आम्दानीको राम्रो स्रोत भएको छ, तर उनीहरू त्यसै बालुवा पाउँदैनन्। स्थानीय तहलाई कर तिरेर उनीहरू राम्रो आम्दानी गर्छन्। उनीहरू रारा छायानाथ नगरपालिकालाई मात्र होइन, रारा राष्ट्रिय निकुञ्जलाई पनि कर तिर्छन्।
बालैको मान्छेको आम्दानीको स्रोत त मुख्य गरी नै यही हो, बालुवा नै हो, बालुवा निकाल्नु हो। र बालुवा बर्खे सिजनमा निकाल्छन्, कम्तीमा 2 महिना जति निकाल्नुपर्छ। एक घरमा जे होस् 50-60 हजार रुपियाँ प्रत्येक घरमा आम्दानी हुन्छ। र पहिले पहिले विदेश जान्थे, इन्डिया जान्थे, त्यो भएर अहिले बालुवा मुख्य यो सङ्कलन गर्दाखेरि अहिले आय स्रोत वृद्धि भएको कारणले अहिले यताउति कहीँ जानु परेको छैन बालैवासी।
देशका अधिकांश क्षेत्रमा नदीजन्य निर्माण सामग्री उत्खननमा ब्रह्मलुट चलिरहेको बेला बालैवासीले कर तिरेर उदाहरणीय काम गरिरहेका छन्। त्यति मात्र होइन, उनीहरू गाउँकै स्रोत साधनको प्रयोगमा राम्रो आम्दानी पनि गरिरहेका छन्। न्यूज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।